कपिराइट लाउन सक्छ, हामी कपिराइट लाउँछ भन्दा पनि हामी यहाँ भ्लग बनाउने तर्फ छौँ।
ढुक्क गइदियो गइदियो, गयो।
बाह्रको फेयरवेल, बाह्रको फेयरवेल।
राजेश राजेश सम्हालै, राजेश सम्हालै।
यसले मास्क लाएर मेडल टोकिछ गाइस, यसले मास्क लाएर मेडल टोकिछ गाइस। मैले दारी काटेको कि गाइस, ल हेर्नु दारी सारी केही छैन है, मैले दारी काटेको कि गाइस। ल
ढुक्क के ढुक्क गइदियो, सही हो, गयो गयो।
नमस्ते friends, it's me Santosh Vlogs 10। आशा छ सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम धेरै सन्चै छु। यतापट्टि हाम्रो चिन्नु यसलाई चाहिँ हाम्रो चिन्नु नै हुन्छ होला।
मलाई त चिन्नु नै हुन्छ होला।
अनि हाम्रो चाहिँ आज खतरा स्पेसल प्रोग्राम छ कलेजमा होइन, बाह्रको फेयरवेल, बाह्रको फेयरवेल। अनि त्यसपछि welcome programme छ। ल हेर्नु होइन, यहाँ हाम्रो कहाँ हो भन्दा लिचीबोटमा टक्क। अनि त्यसपछि हामी अब यहाँ आइपुगेको, हामी दुईजना आएको। अनि अब यता डान्स गर्ने टोलीहरू छन्, म तपाईँहरूलाई सब देखाउँछु। अहिलेसम्म चाहिँ त्यति धेरै आएको छैन, अहिले लास्टमा सबै आउँछ, लास्टमा भन्दा नि अहिले एकछिनपछि सब आउँछ। अनि त्यसपछि म सब देखाउँछु तपाईँहरूलाई। अनि यहाँ अब डान्स हान्दै नि यतापट्टि टक्क।
यहाँ चाहिँ यिनीहरूले गीत बजाएर नाचेको के कपिराइट हान्छ भनेर चाहिँ मैले भोइस काटिदिएँ है।
पुष्पा दिदी के छ? ए ल यिनीहरूले चाहिँ मुख लुका खान् है। हाम्रो केटाहरू चाहिँ यहाँ नि, ल हेर्नु गाइस टक्क, ल हेर्नु है।
सो गाइज यहाँ चाहिँ भित्र डान्स प्र्याक्टिस गरेका होइन, अनि हामी चाहिँ बाहिरतिर यसो डुलेको। पहिलो कुरो चाहिँ म के भन्छु भने मैले चाहिँ दारी काटेँ होइन, अनि त्यसपछि त्यही गाइज भिडियो लामो हुनसक्छ, अन्तिमसम्म हेरेर साथ दिने होला। अनि सब्सक्राइब लाइक सेयर कमेन्ट त भन्नै परेन, गरिहाल्नु गएर होइन, गइहाल्नु जानु होइन। अनि त्यसपछि बब्बाल हुनेवाला छ, ल हेर्नु है त अब स्टार्ट है गाइज। ल।
ज्यू, यस कलेजका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, आदरणीय अभिभावक र समाजका सम्माननीय सदस्यहरू, हामीलाई अन्धकार जीवनबाट उज्यालो जीवनमा दिन रात नभनिकन खटिनुहुने आदरणीय शिक्षक शिक्षिकाहरू र यस कार्यक्रमलाई ऊर्जाशील बनाउनका लागि हात र साथ दिएर हातमालो गरेर सहयोग गर्ने स्टुडेन्ट क्लबका तथा अरू पनि सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। आज मिति 2081 साल 12 महिना 22 गते शुक्रबारका दिन हिमाल कलेज अफ म्यानेजमेन्ट अर्थात् डाइनामिक एकाडेमीद्वारा सञ्चालित 12 कक्षा र ब्याचलर फोर्थ इयरका विद्यार्थी सिनियर दाजुभाइ दिदीबहिनीहरूलाई बिदाई गर्ने कार्यक्रममा यहाँ सम्पूर्णलाई स्वागत र बिदाई कार्यक्रम रहेको छ। सर्वप्रथम ब्याचलर पहिलो वर्षका सम्पूर्ण दिदीदाईहरूलाई हाम्रो कलेज परिवारमा हार्दिक स्वागत गर्न चाहन्छौँ। यहाँ हजुरहरूले सोचेको भन्दा सयौँ गुणा राम्रा राम्रा अवसर र ज्ञानहरू पाइन्छन्। सबै काममा कलेजद्वारा हात र साथ दुवै पाइन्छ। अर्कोतर्फ कक्षा 12 र ब्याचलरका दिदी दाई तथा भाइहरूलाई भन्न चाहन्छु, भनिन्छ नि रात पछि दिन आउँछ भने चाहिँ, दुःख पछि सुख आउँछ भने चाहिँ, यस्तै यहाँ पनि 12 कक्षा र ब्याचलर फोर्थ इयरका दिदी दाईहरूले मन भारी नगरिकन मुटुमाथि ढुङ्गा राखी आफ्नो उज्जवल भविष्यतर्फ मोडिनुपर्छ। हजुरहरूको साथले हामीलाई थुप्रै सन्देश दिएको छ। हामीले बिताएका हरेक पलहरू सधैँ मनमा अमर र अजर रहनेछन्। सायद हजुरहरू हुनुहुन्न थियो भने हामी यो स्थानमा पुग्न अलिकति गाह्रै पर्ने थियो। आज हामीले नचाहँदा नचाहँदै पनि कलेजमा चमक चमक चम्किरहेका ताराहरूलाई बिदाई गर्दैछौँ। तपाईँहरूको यात्रा नयाँ र उज्जवल रहोस् भन्ने कामना गर्दछु। अन्तिममा यहाँहरूलाई उज्जवल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
लभ हुन्छ, पहिला लभ पर्नै गाह्रो चेतना छ, त्यसपछि त सब हुन्छ। मलाई थाहा छ यो पाठशाला हो, यो विद्याको भूमि हो। हामी सबै ज्ञान आर्जन गर्न, ज्ञान हासिल गर्न यति राम्रो हिमाल कलेज अफ म्यानेजमेन्ट, साँच्चीकै हिमाल कलेज हिमाल जस्तै मुस्कुराउनको लागि यहाँ पढाउने गुरुहरूको मात्र होइन, वास्तवमा यहाँ यो सञ्चालन गर्ने व्यवस्थापनको मात्र होइन, तपाईँको ठुलो हात छ। भएर एकचोटि विद्यार्थी साथीहरू, यो कलेज बनाउने जिम्मा तपाईँहरूकै हो। तपाईँहरूले आफ्नो सम्मिलित भएर पढ्नुभयो भने यो कलेजसँगै तपाईँको भविष्य पनि उज्जवल हुन्छ। यसर्थ तपाईँले आफ्नो नाममा ताली बजाइदिनु होला। अब आज यहाँ माननीय विकल सर, माननीय प्रकाश बराल दाजु यहाँ चाहिँ प्रमुख अतिथि भएर आउँदै हुनुहुन्छ। अब यो ठाउँमा प्रमुख अतिथि उहाँ नभइकन हाम्रो राष्ट्रपति रामचन्द्र पौडेलज्यू आइदिनु भयो भए कसरी बोल्नुहुन्थ्यो होला? एकचोटि आउँदै हुनुहुन्छ रामचन्द्र पौडेल।
खास गरिकन घाइते बस्यो, खास गरिकन भाइ बहिनीहरूलाई म राष्ट्रपतिको तर्फबाट यहाँहरूलाई धेरै धेरै शुभकामना छ। बोल्न सक्दिनँ, बुढा बुढा मान्छेहरूलाई यो तह लाउने भनेको यस्तै यस्तै पद छ, त्यही भएर भनेका रहेछन्। विदेशमा युवाहरूले देश चलाउँछन्, बुढाहरूलाई पेन्सन दिन्छन्। हामीहरू बुढाहरूले देश चलाउँछौँ, युवालाई टेन्सन दिन्छौँ।
धेरै धेरै धन्यवाद छ। समय अति नै महत्त्वपूर्ण छ। मैले थुप्रै क्यारिकेचरहरू गर्न मन छ, थुप्रै क्यारिकेचरहरू, हास्य व्यङ्ग्यहरू। वास्तवमा तपाईँहरूले मलाई मुन्द्रेको कमेडी क्लबमा पनि देख्नुभयो, विभिन्न हास्य टेली श्रृङ्खलामा पनि देख्नुभयो। तर यहाँ चाहिँ बहिनीहरूले 5 मिनट समय भन्नुभएको थियो, यसर्थ यति पनि बोल्न पाएँ। मलाई यहाँहरूले यहाँ।
ल गाइज, हाम्रो डान्स सान्स हेर्नुभयो होला होइन। ओए आइज न आइज, कहाँ गयो यार तिनीहरू फेरि, कहाँ गायब हुन्छन्? आऊ न आऊ, किन र यस्तो लुक्ने यार।
हाम्रो कस्तो भयो? राम्रै भइरह होइन। हामी अब तपाईँहरूलाई डान्स देखाउँछौँ खतरा खतरा होइन। अनि ल हेर्नु टक्कै यता पार्किङ छ। अब फेरि हामी बाहिरतिर गएर अनि।
हाम्रो कपिराइट लाउन पनि सक्छ, हामी कपिराइट लाउँछ भन्दा पनि हामी यहाँ भ्लग बनाउने तर्फ छौँ। यसले मास्क लाएर मेडल टोकिछ गाइस, थोपडा देखाउन लाज लाएर मास्क लाएर मेडल टोक्ने यो है। ल यो जब दुईवटा टिममा फर्स्ट भएको गाइस यो, ल चारवटा टिममा फर्स्ट भएर ठुलो कुरा गर्छ दोस्त। जब चारवटा हो क्या दोस्त, त्यति जब जो नि हुन्छ नि, हामी जस्तो हुन पऱ्यो नि 10-12वटा टिममा फर्स्ट हुने, 12वटा टिममा हुने हो। ए कसले सक्छ?
मुला 17 टिममा त मुला सेकेन्ड भएर आएको हामी।
ए हामी 28वटा टिममा होइन थर्ड भएको।
चितवनको बेस्ट टिम हो क्या।
खाना खाएर मात्रै आइसक्रिम खान पाइने रे, नत्र नपाइने रे। त्यस्तो नै हुन्छ यार, त्यस्तो नै हुन्छ यार, यस्तो रुल चलेन यार।
हिमाल कलेजको रुल चलेन यस्तो हिमाल कलेजको रुल चलेन।
हामी हेलो गाइस, ल सबले यहाँ दबाइराखन् है। ए हाम्रो ह्यान्डसम बोय हो क्या फेरि। ओए कसले सक्छ? ल सागर साथीले यहाँ के के भनेछन् यार,
अरविन्द पौडेल, कविता दाहाल,
सही हो गाइस। ल हेर्नु है,
ज्योति पूर्जा,
ल हेर्नु है गाइस, हेर्न सक्नुहुन्छ।
इच्छा कुँवर,
यता हाम्रो स्वरूप, यता हाम्रो सगुन, यता हाम्रो ओ तिम्रो नाम के अरे सागर, यता हाम्रो यो को अरे, को अरे के अरे तिम्रो नाम?
मगर,
आयुष कृष्ण भन्न नि सक्नुहुन्छ हजुरहरूले। यता हाम्रो मित्र, यिनलाई त अब चिनिहाल्नुहुन्छ, आशिष भयो। यता त अब के कुराहरू नि, रौनक। ल हेर्नु सक्नुहुन्छ गाइस। अनि यता चाहिँ हाम्रो सन्देश होइन, तिम्रो नाम के अरे? मैले बिर्सेँ यार दोस्त, तिमीलाई हेर त। दोस्त ओइ ल ल ल ब्याग झिक्ने रे है, ए झिक्दिरहेको ए। ल तिम्रो नाम के रे भन्छौ त? आवास। ए तिम्रो नाम के रे दोस्त? ल राजेश रे, राजेश हमाल है, राजेश हमाल है। सो गाइज आजको लागि यति नै होइन। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट सब गर्नु होला है। ल हेर्नु म चाहिँ अब घर जानु लागेको टक्क है। ल म आइसकेँ है त।